Hello, everyone. Yes, you are listening to the show Taste Buds here on Radio Kantipur, Radio Rashtrako, 96.1 MHz, 101.8 MHz, and also by www.radiokantipur.ekantipur.com. र बुधबार बिहान 11 बजेदेखि 12 बजीसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ अलिसा र सञ्जयको साथमा।
That's very very right. सुन्दै हुनुहुन्छ अहिले म सञ्जय र अलिसाको साथमा Taste Buds and well, yes, केही समय अगाडि हामीले थोरै थोरै फ्याक्ट त हामीले दिएका थियौँ, होइन त?
Exactly.
Alright, so well, yes, one show where we talk about facts, so food facts to be precise.
Starting up.
So another fact.
Another fact, अघि मैले सुरुवातमै तपाईँलाई प्याजको बारेमा केही जानकारी गराएकी थिएँ भने चाहिँ प्याज यानि कि ओनियनको स्लाइसहरूलाई चाहिँ ग्लासवेयर अथवा कपर पलिस गर्न प्रयोग गर्न सकिन्छ। जस्तै सिसाको ग्लासहरू, प्लेट्सहरू चाहिँ यदि तपाईँलाई पलिस गर्नु छ भने तपाईँले अनियन प्रयोग गर्न सक्नुहुन्छ।
Alright, so प्याजले चाहिँ मजाले चाहिँ पलिस गर्ने होइन त?
प्याज मजाले पलिस गर्ने, ग्लासहरू पलिस गर्ने।
ए, ग्लासलाई चाहिँ पलिस गर्ने, ग्लास पलिस गर्ने। Alright, that's a fantastic fact. By the way, एउटा फिलिपिन्सको बारेमा यसो पढ्दा थिएँ मैले, होइन, केही समय अगाडि चाहिँ अहिले फिलिपिन्समा नयाँ वेल प्राइम मिनिस्टर आउनु भएको छ क्यारे, and is doing a lot of things. Anyways, फिलिपिन्सको बारेमा पढिरहेको बेलामा चाहिँ एउटा यस्तो खानेकुरा रहेछ, होइन, टुरोन भनिँदो रहेछ यसलाई है। टुरोन भन्ने एउटा खानेकुरा हुँदो रहेछ। जस्तै अब यसमा चाहिँ बनाना, केरा र ज्याक फ्रुट भन्ने बित्तिकै चाहिँ कटर, होइन त? बनाना र केरा र कटर हालेर चाहिँ बनाइँदो रहेछ, होइन? यो चाहिँ कस्तो हुँदो रहेछ भने मजाले चाहिँ त्यो जुन कटर हुन्छ नि, होइन, कटर चाहिँ मजाले लिने, होइन, अनि आधा पिस केरा लिने, अनि त्यसपछि कटर लिने, अनि कटरमा चाहिँ बेरिदिने रे, होइन त? दुइटालाई बेरेर चाहिँ, होइन, स्प्रिङ रोल जस्तो बनाएर चाहिँ, होइन, फ्राई गरिदिने अरे चिनीमा हालेर।
Oh my God.
Right, so एक फ्रुटलाई फ्राई गरिदिने, होइन, अनि त्यसपछि comes out to be brown, very very sweet, and फिलिपिन्समा चाहिँ it is a very very famous food called turon.
फ्रुट्सलाई फ्राई गर्ने टुर्नो। Alright, so well टुर्नोको बारेमा जानकारी भर्खरै सञ्जयले गराइहाल्यो र अर्को एउटा जानकारी, well
अर्को एउटा जानकारी केही समयमा अब that हुन्छ?
exactly, well yes, before that I want say something ओनियनको बारेमा, किनभने यो प्रसङ्ग सिधै हालौँ होइन प्याजको बारेमा।
Of course, go for it. Alright.
प्याज चाहिँ तपाईँले अर्को के को लागि प्रयोग गर्न सकिन्छ भने भेजिटेबल्स खाना पकाउन बाहेक चाहिँ यदि तपाईँ गार्डनिङमा इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ प्लान्ट्सहरूमा किरा परेको छ भने चाहिँ तपाईँले तातो पानीमा प्याज हाल्ने, त्यसपछि त्यो तातो पानी कुल गर्ने, अनि त्यसपछि त्यसलाई स्प्रे गर्ने, बोतलमा हाल्ने र प्लान्टमा स्प्रे गरिदिने।
And spray गरिदिने।
यसले गर्दा चाहिँ किरा मर्छ अरे, प्लान्ट्समा लाग्ने किरा मर्छ।
Okay, alright. So many different facts about onions है।
या
धेरैजनालाई प्याज मन पर्दैन, फेरि मलाई चाहिँ एकदम प्याज मनपर्छ है, झनै मिठो हुन्छ झनै।
मलाई पनि एकदम मनपर्छ काँचो प्याज, फ्रेस गराउँछ तर सास चाहिँ गनाउँछ, but then like
Alright, अहिलेको लागि चाहिँ सुन्दै हुनुहुन्छ Taste Buds with Sanjay and Alisha right here on the station of the nation. This is Radio Kantipur. Let's move on to it's the menu for today.
And this is the menu for today. Starting off with the appetizers, we have some crazy and interesting food facts lined up just for you. Moving on to the main course, we will be taking in callers and asking them 5 set of questions. So, happy eating! You are listening to Taste Buds, a program for all you foodies out there.
Well, welcome back after that first commercial break. Taste Buds सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र आज पनि अलिसा एन्ड सञ्जय छौँ तपाईँको साथमा र we are here with plate full of amazing food facts.
I really like the way you go ahead and say that. It's a plate full of amazing food facts. र मसँग चाहिँ अहिले चाहिँ थोरै फास्ट फुडको बारेमा फ्याक्ट्सहरू रहेका छन् है, सो म सुरुवात गरिहाल्छु है त। सो संसारको सबैभन्दा पहिलो फास्ट फुड चाहिँ फास्ट फुड भन्ने बित्तिकै चाहिँ a food that you make within let's say 1 or 2 minutes, होइन त? जेनरली एकदमै फ्राइड फुड हुनसक्छ अथवा एकदमै छिटो बनाइएको खाना चाहिँ फास्ट फुड भनिन्छ। र संसारको सबभन्दा पहिलो फास्ट फुड चाहिँ फ्राइड फिस रहेछ, होइन त? फ्राई गरिएको माछा रहेछ, जुन चाहिँ ग्रिसमा बनाइएको रहेछ। अब कहिले भनेर चाहिँ एक्ज्याक्टली तोकिएको छैन, but fast food culture basically started in Greece long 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 time ago.
ग्रिसमा। Alright, so मसँग बियरको एउटा फ्याक्ट रहेको छ। बियर भन्ने बित्तिकै bad for your health notion हाम्रो दिमागमा आइहाल्छ, राइट?
True.
तर एकदम रेस्पोन्सिबली हामीले बियर रेस्पोन्सिबलका साथ चाहिँ बियर पियौँ भने चाहिँ it could be a healthier drink, होइन?
Okay.
Wheat, गहुँ जौँबाट बनेको हुन्छ बियर, होइन? र we all know that यी गेडागुडी चाहिँ कति पौष्टिक हुन्छ भने, कति न्युट्रियन्ट्सहरू यसमा हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ, होइन?
न्युट्रिएन्ट्सहरू पाइन्छ, भाइटामिन्सहरू पाइन्छ।
सो बियरमा चाहिँ पोटासियम, क्याल्सियम जस्ता मिनरल्सहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ it's a healthy drink रे।
Alright, so beer is basically a healthy drink then.
Yes.
Alright, so well, moving forward with our next fact right here on.
Taste Buds.
That's very right, right here on Taste Buds. Well, largest hamburger in the world, all right? So, संसारको सबैभन्दा ठुलो ह्यामबर्गर चाहिँ वेल कहाँ बनाएको थियो होला guess?
America?
That's very right. मिनेसोटामा चाहिँ 2012मा चाहिँ संसारको सबैभन्दा ठुलो बर्गर बनाएको रहेछ र 913 किलोको चाहिँ यो बर्गर बनाएको रहेछ, जुन बर्गर चाहिँ ब्ल्याक बियर कसिनो र रिजोर्टले चाहिँ बनाएको रहेछ। अब संसारलाई चाहिँ सबभन्दा ठुलो बर्गर चाहिँ हाम्रोमा छ भनेर चाहिँ 913 किलोको बर्गर बनाएको रहेछ त्यहाँ।
Well, you asked me about यो ह्यामबर्गरको बारेमा होइन, so I'm gonna ask like jalebi भन्ने बित्तिकै कुन देश याद आउँछ?
Of course India,
India. But then jalebi चाहिँ एक्चुली मिड इस्ट कन्ट्रीहरूमा चाहिँ, Middle east कन्ट्रीहरूमा चाहिँ खान थालिएको, स्पेसली पर्सियन्सहरूले चाहिँ यसलाई चाहिँ जलेबिया भन्दो रहेछ होइन।
Middle East. Oh, okay.
So that's how जलेबिया भयो, या That's how जलेबिया भनेर चाहिँ पछि इन्डियामा खान थालिएको जलेबिया.
Jalebia, Jalebia. Alright, jalebi भनेर चाहिँ खाना थालिएको होइन त। Alright, good to know about that. कस्तो खानु मलाई
And do you know about the chicken tikka masala? यो भन्ने बित्तिकै कुन कन्ट्री याद आउँछ?
Somewhere in Europe, UK probably.
Yes, indeed. हामी इन्डियन, मैले चाहिँ इन्डियन सोचेको थिएँ चिकन टिक्का मसला भनेर, बट then स्कटल्यान्डमा चाहिँ इन्डियाभन्दा पहिला चाहिँ यो खाना सुरु गरेको अरे
Alright, so chicken tikka masala चाहिँ बेसिकली चाहिँ स्कटल्यान्डबाट चाहिँ खान सुरुवात गरेको, त्यहाँबाट चाहिँ बनिएको होइन त।
स्कटल्यान्डबाट। Yes.
It's a great. Next फ्याक्टको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ समथिङ रिलेटेड टु इन्डिया नै रहेको छ। बिग म्याक भनेर चाहिँ अब अफकोर्स बिग म्याक भनेर चाहिँ एकदम एकदमै मिठो बर्गर पाइन्छ होइन म्याकडोनल्ड्समा। सो बिग म्याक भन्ने बर्गर चाहिँ विदेशमा चाहिँ अमेरिकामा चाहिँ बिग म्याक भनेर भनिन्छ भने चाहिँ इन्डियासम्म आइसकेपछि इन्डियामा म्याकडोनल्ड्स रहेको छ। इन्डियामा चाहिँ त्यही बिग म्याकको नाम चाहिँ महाराजा म्याक भनिँदो रहेछ त्यसलाई। राइट, सो बिग म्याकमा चाहिँ बिफ हालिन्छ भने जुन अफकोर्स हाम्रो साइड अफ the प्लानेटमा चाहिँ हामी खाँदैनौँ त्यो मासु, तर बिग म्याकमा चाहिँ बिफ हालिन्छ भने महाराजा म्याकमा चाहिँ मटन हालेर चाहिँ इन्डियामा बेचिँदो रहेछ।
Wow. Alright. So अर्को प्रसङ्ग, मटन भन्ने बित्तिकै हामी त्यसमा लसुन हालेर बनाउँछौँ, राइट? लसुन is very important, right?
Of course, it's something with you and Lasun today, all right?
Yes, लसुन चाहिँ we know it as the hero in the kitchen, किनभने अलिकति मसालेदार खाना बनाउनु पऱ्यो भने चाहिँ हामी लसुन अदुवाहरू पेस्ट गरेर हाल्छौँ र यसको प्रयोगबाट, लसुनको प्रयोगबाट चाहिँ कुनै पनि डिसमा एउटा स्पेसल फ्लेभर एड गर्न सकिन्छ। र गार्लिक यानि कि लसुन is very good for health, digestive सिस्टमलाई चाहिँ ब्यालेन्समा राख्छ भने चाहिँ खाना पकाउँदाखेरि चाहिँ हामीले चाहिँ लसुनलाई चाहिँ 5 to 10 minute मात्रै कुक गर्नुपर्छ होइन।
5 to 10 minutes मात्र
यस, त्योभन्दा बेसी कुक गऱ्यौँ भने चाहिँ त्यसमा भएको जुन मिनरल्स छ नि, जुन हामीले पाउने, त्यो सबै जान्छ अरे।
त्यो सबै सबै जान्छ।
So that's a fact.
Alright, that's a good fact. Thank you very much for letting me know. किनभने कहिलेकाहीँ हप्तामा दुई तिनचोटि चाहिँ I have started cooking lunches or dinners होइन। मैले अस्ति चाहिँ लगभग 11-12 मिनट जति लसुनलाई चाहिँ मजाले
So like अब लास्टमा हाल्नुहोस् कि 5 to 10 minutes cook गर्नलाई चाहिँ लसुन चाहिँ लास्टमा हाल्नुहोस्।
लास्टमा हाल्ने।
Yeah.
All right, well, that's a good fact. A good fact. Anyways, well, we are both foodies. तपाईँ पनि फुडी हुनुहुन्छ भने make sure that you go ahead and stay tuned every Wednesday. तर अहिलेको लागि चाहिँ make sure that you stay tuned from 11 till.
12.
All right, अहिलेको लागि चाहिँ let's move on towards a short musical break. So, Naraj Dai, there you go. Hit it.
Main course set of questions.
Main course, 3 set of questions. तिनवटा प्रश्न हामी सोध्नेछौँ। तिनवटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँ हुनुहुन्छ winner, winner, winner. Well, Taste Buds आइरहेको छ कुन चाहिँ स्टेसनमा by the way?
The station of the nation, Radio Kantipur, Radio राष्ट्रको 96.1 megahertz देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने लगइन गरिदिनुहुन्छ www.radiokantipur.ekantipur.com।
That's very very right. धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। 51905 रहेको छ हाम्रो phone number. And yes, call गर्नुहोस्, हाम्रो प्रश्नहरूको चाहिँ उत्तर दिनुहोला and then be the winner.
Exactly. Be the winner and let's welcome our very first caller.
Alright, let's do that. Lakshmi दाई को हुनुहुन्छ भने let's find out. Hello.
Hello. नमस्कार हजुर। There's nobody on the line.
Hello,
हजुर।
हजुर हजुर, को बोल्दै हुनुहुन्छ होला?
म निहाल मात्य।
निहाल, बोलिहाल्नु पर्यो नि त। कता हराउनु भएको थियो?
हजुर, होइन,
कता हराउनु भएको थियो? त्यही हुनुहुन्थ्यो।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि
निहाल, भन्नुहोस् तपाईँको बारेमा थोरै। धेरैजना साथीहरूलाई थाहा छैन होला, हामीलाई थाहा छ निहालजीको बारेमा। ल भन्नुहोस् त थोरै।
बिबिए पढ्दैछु।
हजुर,
म अहिले बिबिए पढ्दैछु।
बिबिए पढ्दै हुनुहुन्छ। ल ठिक छ, त्यसपछि अहिले चाहिँ कहाँ घरै हुनुहुन्छ?
अहिले घरमै छु।
ल है त, फर्स्ट क्वेसन है त।
हजुर, रेडी छु।
राइट, रेडी हुनुहुन्छ? यी मध्ये कुन डिस एउटा चाइनिज डिस रहेको छ है त? एकदम चाइनिज डिस रहेको छ यो है।
हजुर।
एमा फ्रस्ट्रेटेड काउ, बीमा ड्रङ्कन चिकन, सीमा अनह्याप्पी पिग।
बी,
कुन चाहिँ भन्नुभयो?
Option B.
Option B, drunken chicken.
हजुर।
That's very, very right. Drunk यो तिनटै चाहिँ बाई the way तिनटै तिनवटा थ्री डिफरेन्ट कन्ट्रिजहरूको चाहिँ वेल फुडहरूको नाम रहेको छ होइन। Drunken chicken is very correct. Chinese dish रहेको छ drunken chicken, and just Google drunken chicken, एकदमै एकदमै रमाइलो छ यो ड्रङ्कन चिकन कसरी बनाउन मिल्छ भनेर है त।
ओके, सो निहालको लागि अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी चामल धान उत्पादन हुने देश कुन हो? दुईवटा राष्ट्रहरू भन्नुपर्ने हुन्छ है। सबैभन्दा धेरै धान उत्पादन हुने देशहरू भन्नुहोस्, दुईटा देशहरूको नाम भन्नुहोस्।
ए, धान उत्पादन हुने
हजुर,
दुईटा मध्ये एउटा भन्नु सके मिलिहाल्छ ल।
यस,
ब्राजिल।
ब्राजिल भन्नुभयो। Well, which is wrong. Right answer रहेको छ इन्डिया एन्ड चाइनामा चाहिँ धेरै धान उत्पादन हुन्छ अरे है। सो याद राख्नु होला। र अर्को प्रश्न तपाईँको लागि, the third question.
The third question, संसारको सबैभन्दा लामो हट डग होइन त, एउटा हट डग बनाएको थियो, एकदम लामो हट डग बनाएको थियो, 660 फुटको रहेको थियो। यो हट डग 2011मा चाइनामा बनाइएको थियो। यो सही हो या गलत हो?
ट्रु हो।
ट्रु हो।
हजुर।
ट्रु भनेर चाहिँ अलिकति मिलेन, सबै थोक त चाइनामा बन्दैन नि त होइन। साउथ अमेरिकन कन्ट्री प्यारागोएमा चाहिँ हट डग बनाएको थियो 660 फुटको 2011मा। राइट, वर्ल्ड रेकर्ड पनि यो हट डगले चाहिँ ब्रेक गरेको थियो। Nihal, thank you very much for calling.
Bye.
So well, yes, उहाँ हुनुहुन्थ्यो Nihal Amatya, 0.1 he gets, right?
Yes, you got 1 point. 54905 मा female callers हामी केही समयमा लिनेछौँ। For now, well, you want to go ahead and check out a song or what do you want to do?
Yes, it's time for a song and then a break, so let's enjoy the song.
Ah, 7480, here we go.
You are listening to Taste Buds, a program for all you foodies out there.
Well, that happens to be our last commercial break. Taste Buds सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अब भने हामी हाम्रो अन्तिम कलरसँग कुराकानी गर्छौँ, right?
That's very, very right. 54905 को लाइनमा let's hear it. Our last caller for today. Hello. हजुर, को बोल्दै हुनुहुन्छ होला?
नमस्ते,
म शर्मिला मानन्धर।
शर्मिलाजी, कहाँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
म जमलबाट।
ल ठिक छ, शर्मिलाजी जमलदेखि होइन त?
मिला मानन्धर जमलबाट।
राइट शर्मिलाजी, सो पहिलो प्रश्न है त, रेडी हुनुहुन्छ?
हेलो शर्मिलाजी, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, धेरै नरिवल उत्पादन हुने देश कुन हो?
हजुर।
तपाईँको लागि अप्सन तिनवटा म दिन्छु। 1 Indonesia, 2 Thailand, 3 Russia. धेरै नरिवल उत्पादन इन्डोनेसिया भन्नुभयो।
इन्डोनेसिया। इन्डोनेसिया।
Well, that's the right answer.
Alright, congratulations to you. First answer is correct.
Yes.
Well, शर्मिलाजी, अर्को प्रश्न है त।
Okay. Are you there, Sharmilaji?
हजुर।
हजुर।
अर्को प्रश्न भनेपछि हुन्छ भन्नुहोस् न त है त शर्मिलाजी है। Right, no problem.
Oh, that's fine.
सियोकारा भनेर चाहिँ एउटा माछाको एउटा खानेकुरा बनाइन्छ होइन, यो एउटा।
हजुर, एकछिन, क्वेसन फेरि।
राइट, सियोकारा भनेर चाहिँ एउटा माछाबाट चाहिँ एउटा खाना बनाइन्छ होइन, एउटा खानेकुरा बनाइन्छ।
हजुर।
यो चाहिँ हाम्रो राइससँग होइन त, के अरे चामलसँग चाहिँ खाइन्छ होइन त। सो यो खानेकुरा चाहिँ कुन चाहिँ देशमा खाइन्छ होला सियोकारा?
Shiokara. Shiokara.
Guess गर्नुहोस् त।
इन्डिया।
इन्डिया भनेर चाहिँ मिलाउनु भएन। माछाबाट माछा र राइस चाहिँ सँगै राखेर चाहिँ खाइन्छ यो खानेकुरा, जापानमा चाहिँ खाइन्छ सियोकारा।
Alright, Shiokara. Alright, तपाईँको लागि अन्तिम प्रश्न रहेको छ, यस नो भन्नुपर्ने हुन्छ तपाईँले। एप्पल फर लभ भनेर फ्रेन्चमा गोलभेडालाई बुझिन्छ, हो कि होइन?
हो।
हो कि होइन?
हो।
हो भन्नुभयो। Well, that's right, that's correct. Yes, apple for love भनेर फ्रेन्चमा गोलभेडालाई भनिन्छ एन्ड उहाँले 2 पोइन्ट्स पाउनु भएको छ।
Alright, so शर्मिलाजी, congratulations. खै त, खै त, come on, come on, come on, Lakshmi दाई, come on.
Where are the congratulations? Let's say. Yes.
Yeah, all right, all right. All right, so with this, we got to go as well.
Yes, we got to go. Thank you so much, कार्यक्रम Taste Buds सुनेर साथ दिनुभएकोमा। And we're going to be back next Wednesday, Alisha and Sanjay, right?
Hopefully. All right, see you guys soon. Bye.
Bye.
Happy eating.